सबैजनामा नमस्ते। अहिले हामी भेलछडाको टुरमा आधी बाटो यो बेटरा गाउँमा पुगिसकेका छौँ।
अभी मजा आएगा ना भिड़ो।
इतनी खुशी, इतनी खुशी मुझे आज तक। इतनी खुशी, इतनी खुशी मुझे आज तक।
सबैमा नमस्कार। आज हामी यो टिम चाहिँ, हाम्रो यो जम्बो टिम चाहिँ साहिल गाउँपालिका वडा नम्बर 3 मा रहेको भेलछडा झर्ना अवलोकनको लागि आज हामी जाँदैछौँ। हामीसँग पूर्व नेवी सङ्घ टियु नेवी सङ्घ सभापतिज्यू पनि हुनुहुन्छ, हाम्रो आदरणीय सर पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो केआई सिंहको सर पनि हुनुहुन्छ, यसै गरी हाम्रो आदरणीय दाजु हुनुहुन्छ, यहाँ मोडल पनि हुनुहुन्छ। सबैजना हामी आज तयारीमा छौँ। हामी त्यो ठाउँलाई कसरी अब चिनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब हामी त्यहीँ गएर कस्तो छ, कसरी जान सकिन्छ, बाटोको अवस्था के छ भनेर हामी गाडीसहित नै लगेर जाँदैछौँ। अब त्यहाँ गएर हेरौँ कतिको मनोरञ्जन हुन्छ, कतिको रमाइलो ठाउँ छ। त्यो ठाउँलाई हामी तपाईँहरूमा चाहिँ फेसबुक मार्फत, युट्युब मार्फत, विभिन्न ठाउँ मार्फत चाहिँ तपाईँहरूलाई हामी यो ठाउँको बारेमा वर्णन पनि गर्नेछौँ भन्दै। अनि के छ सर?
मेरो केही छैन, एकदम रमाइलो भइरहेछ। हामी यहाँ चाहिँ एकदमै भेलछडा जाने तयारीमा छौँ।
अनि सर के छ आज हामी जाँदैछौँ?
आज यात्राको दोस्रो दिन, मलाई विश्वास छ हामी एकदमै रमाइलो गर्नेछौँ। त्यहाँको वातावरण पनि हामीले परिकल्पना गरे जस्तै राम्रो पनि छ र सबैलाई यहीँबाट अहिले नै आह्वान गरे, धेरै नजिक पनि रहेछ। खास हामी यहाँसम्म त सधैँ पुग्ने गरेको, माथि पुगेको छैन, यसपटक पुग्दैछु। तपाईँहरूलाई पछि फेरि समीक्षा पछि गरौँला। धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, बेस्ट अफ लक।
भोलि अब तयारी छ नि होइन केटा हो? ल ए केटाहरू कोही उहीमा छ नि यार, सब रातभरि सुतेको छैन नि क्या हो। अलि जोस निकाल न केटाहरू। बोल।
थाहा हुने भने जानु
अब हामी यात्रामा हाम्रो यात्रा सुरु भयो।
भइसकेको छ।
केराबारीदेखि चाहिँ हिँड्यौँ हामी। हाम्रो एकदम नाति साहब पनि आइसक्नु भएको छ, प्रिय मान्छे हाम्रो।
जय 33 कोटी
उहाँसँग यात्रा चाहिँ जहिले पनि हामीलाई रमाइलो लाग्छ।
हाइवेको राजा, हाइवेको राजा
पोखराको याद आयो अहिले हामीलाई, धेरै वर्ष अगाडिको है।
पोखराको त एकदमै विशेष ठाउँ हो।
यस्तै बलेरो जिपमा गएका थियौँ। त्यसमा एक दुईजना साथीहरू चाहिँ मिस भएको छन्, छुटेका छन्, मिसिङ भएको छ।
उहाँलाई सम्झना छ।
उहाँलाई सम्झना छ सबै साथीहरूलाई।
अमरलाई बोलाउन होइन र आइहाल्छु त।
अमर बौडी चाहिँ बेला लग्नै पर्ने मान्छे हो। एकदम रमाइलो छ, खुसी लागिरहेछ आज सबैजना यात्रा गर्न पाइरहेछौँ। हाम्रो यो डोटी जिल्लाको नै सबभन्दा ठुलो झर्ना हो भेलछडा झर्ना।
भेलछडाको प्रचार प्रसारको लागि चाहिँ हामी यहाँ गइरहेका छौँ।
एकदम गइरहेछौँ। अब धेरै व्यापक प्रचार प्रसार नहुन सकेको झर्ना हो यो।
व्यापक प्रचार प्रसार हुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
हामीसँग मोडल हुनुहुन्छ,
खाँदै
हामीसँग मोडेल हुनुहुन्छ, लोकेन्द्र हुनुहुन्छ।
मोडेलजी पनि हुनुहुन्छ हामीसँग। केही हामी एउटा गीतको सुटिङ पनि गर्नेछौँ आज। हामी
उहाँको प्रस्तुति उहाँ रहनेछ भन्न
एउटा गीत आज हामी सुटिङ गर्दैछौँ त्यहाँ भेलछडा झर्नामा।
हिममा झर्ना सुरु भइगयो उतिर।
ल अब हामी स्टार्ट भयौँ। हाम्रो जोड्नी एकदमै सफल
उहाँको विशेष प्रस्तुति हुनेछ।
विशेष प्रस्तुति हुनेछ।
रहोस्, एकदम रमणीय बनोस्
सम्पूर्ण यात्रा चाहिँ हाम्रो यो सफल र सुखदमय रहोस्, यही शुभकामना छ।
अनि जय काला, हाम्रो काला ढुङ्गाले रक्षा गरोस्।
दिपावली पनि शुभकामना छ भन्ने मैले। साथै
जय काला ढुङ्गा।
कालाढुङ्गा देवताले रक्षा गरोस् मस्त महाराज भन्दै अहिलेलाई हामी
ल
बिदाबारी भन्न चाहन्छु।
च्यातिन्छौँ।
धन्यवाद।
च्यातिन्छौँ यहीँबाट।
मोबाइल कुन छ?
अब उहीँ पुग्ने हो।
अब ल
बगल्डिया।
पछाडि बस गाडीमा नहिट थाक्ने।
बगल।
यो घङ्गारे ठाउँ होइन ठाउँ,
घङ्गारे, कोट घङ्गारे।
कोट घङ्गारेमा पुग्यौँ है हामी अहिले।
हामी टुर घरमा पुग्यो, एकदम जाडो छ यता, एकदम चिसो छ है, घामै नलाग्दो थियो। बगल बल्ल अगाडि गइरहेछ।
यति पुग्यौँ डाँडोमा। यो भलमाको गाउँ, यो भलमा
हामी यता चाहिँ भलमा, उता डौट, पारी ओटबाटा, तोलेनी, गुवानी, उतापट्टि सिरमा, अनि उता तामागिरी आयो, उता कौराडी, अनि यता सुन्ना, कोट घङ्गारे यता चाहिँ ओ जन्मभूमि।
डाउट रोडबाट तामागिरी पनि होइन। यो हाम्रो डाउट। ल डाउट हेरौँ, तोलेनी उता हेरौँ। ए हाम्रो कोट घङ्गारे है। ल पातल, ल हेर्नुहोस् हाम्रो साइल है। ए हाम्रो जेन्जी ग्रुपहरू है, सबैजना जेन्जीहरू यहाँ छौँ।
जेन्जी भने विध्वंसकारी ग्रुप भन्ने परेको छ नि त। वार्ताले डौट देखाएन।
देखाइसक्यो।
हाम्रो डाउट, हाम्रो यो तामागिरी, हाम्रो गाउँपालिकाको सिंहदरबार भवन है यता कोट गङ्गारे।
उठिसके मेरो जग्गामा
डान्स पनि हानिदियो यसैमा।
ल वे टु भेलछडा हामी सबजना गइरहेछौँ।
भेलछडाको दामी फोटो कोसँग छ?
भेलछडाको गर्नु, डाउनलोड गर्नु। अब चाहिँ नयाँ बनाउला नि, नयाँ बनाउला पुरै है। हामी भेलछडा गइरहेछौँ। 2 4 हाम्रो भेलछडाको छ टार्गेट। अहिले चाहिँ हामी बिच बाटोमा छौँ।
हाम्रो जम्बो टोली भेलछडातिर गइरहेछौँ भनौँ। यस्तै हो, बाटो अप्ठ्यारो छ,
बाटो चाहिँ एकदमै अप्ठ्यारो छ।
स्टे टुन गर्दै गर्दै होला। ल
अहिले गइहाल्ने होला, अब अलिक ढुङ्गै छ भने त। ल ल अब जानु, उतातिर काट्नु, माथितिर।
अहिले चाहिँ गाडी फसेको छ होइन, चिसो भएर।
ठुलो ढुङ्गो लाग्यो कि मसला। ल है, गैरी घाटको एकदमै चिसो पानी, कुलिङ, हाम्रो फिल्टर गरेको पानी हो यहाँ।
यो पुलको फोटो,
ओ रिभर क्रसिङ भयो हाम्रो एउटा सानो छोटो रिभर क्रसिङ।
गैरी घाट रिभर क्रसिङ।
अगाडिको निकालौँ न। तान्यो तान्यो
अब त लागिसक्यो।
तान्यो तान्यो, यस्तो अप्ठ्यारो छ बाटो, त्यही पनि हाम्रो भेलछडा जाने प्रयास जारी छ।
गाईले त लट्टै मारो त, कहिले जुम्बा हाल्नु थियो फेरि गाईले जुम्बा हान्थ्यो मैले। ठ्याक्कै हाम्रो पत्रकार सर अलिकति यसो यहाँको अहिले अगाडिको निकाल, ठ्याक्कै अगाडि क्यामेरा गरेर राम्रो आउँछ। ड्राइभर मामाइलो
हाम्रो फत्तर राष्ट्रिय निकुञ्जको सिमाना भनौँ, त्यहाँ टावर देख्दै हुनुहुन्छ हजुर एनटिसीको। नेपाल देशभरि एनटिसीले धेरै सहयोग गरेको छ फ्रीमा। से उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। सही सही।
चोली दिउला मखमली साडी दिउला ड्राइभर,
मै हुँ कान्छी दिलको ड्राइभर।
यो रानीको सिरैमा
यो चाहिँ हाम्रो वडा नम्बर 4 साहिल गाउँपालिका वडा नम्बर 4 भलमा गाउँ रहेको छ। यही बाटो हुँदै हामी भेलछौडा जाने गर्दैछौँ।
हल्ला हल्ला हान न यार।
ठिकै छ, ढिला हुने हो।
बरु उतातिरको कसैको नम्बर छ भने
खानामा कोहीको नम्बर छ उता?
मालिकजी, मालिकजी चाउ चाउ नै।
बिस्कुट त छ सातवटा त ठुलोवटा छ, अनि चाउचाउ छ। अहिले यहाँनिर खाना लागि उहाँ भात पाइहाल्ने हो, तिमीले फोन गरिदिन्छु भनेर।
राजु सिंहले यहाँ एउटा
ए म पनि हो, जाउ जाउ त के देखाउनु र,
ए केही हुन्न।
के हुने हो?
भिडियो हो।
हामी भलमामा पुग्यौँ अहिले।
हामी अहिले भलमामा छौँ, भलमा भगडा हामी भेलछडा जाँदैछौँ।
ल भन भन
बाजे नाति साथीहरू पनि छ।
जोरले भन अलि।
रमाइलो हुन्छ हाम्रो है, बिच बिचमा आइरहेको हुन्छ।
यता गाउँठाउँ हाम्रो एकदम चाउचाउ पनि खाँदैछौँ।
किनभने ऊ ग्यास्ट्रिक छ नि त, त्यसले गर्दा उसलाई गरिदिन्छ कि त्यो समस्या त्यही हो। हजुर
अह गुरु पनि आएर छैन।
त्यो त्यहीमा भिडियो मात्र फोटोको लागि एउटा
मोबाइल फुट्यो यार।
माथिको टिप्पेमा छैन।
इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना, हानौ कि झटारोले हानौ कि नानीको शिरमै।
हामी सबै साथी
जहाँ जहाँ घुम्न जानुहुन्छ त्यहाँ डस्टबिनमा फालिदिनु होला।
ए लाइटरले त जलाइदिउँ।
भह भह एकैछिन हामी यहाँ खाजासाजा खाएर अब भेलछौडाको यात्रातिर फेरि निरन्तर गइरहेछौँ हामी सबजना मिलेर।
राम्रा खेलाडी आज बनाउनु लाग्छ यो सो, राम्रा खेलाडी यो सो बनाउनु लाग्छ।
मै 100 हान्थ्यो भने आज 50।
हाम्रो अग्रज दाईहरू यहाँ सब अगाडि बस्नु भएको।
माथि माथि हेर्नु सिधा
यत्रो जम्मो टोली छ हाम्रो।
है, जम्मू कश्मीर जम्मू यात्रा चाहिँ तय छ। अब चाहिँ हामी लगभग लगभग 1.5 घन्टाको बाटो छ।
यो वडा नम्बर 3 भएको छ, यहाँ हेर्नुहोस्। हाम्रा अङ्कलजी पनि हुनुहुन्छ यहाँ।
भाइको यार यो क्यामेरा कहाँ हो कहाँ हो?
सही सही मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ।
बुढो भएछ।
झन्नै मैले सिन्दुर घसेको
तिमीमा बसेको झन्नै सिन्दुर घसेको,
झन्नै मैले सिउँदो घसेको।
चुरा छ हातमा, चुरा छ, चुरा छ, कुरा छ। गाईलाई चराउँदै पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, नामेटियो हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो गाईलाई बजाउँदै पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो। हो गाईलाई चराउँदै लाली जवन जान्छ कि हजुर, हो पात बजाउँदै।
अहिले चाहिँ हामी अब लगभग सकिसक्यौँ। अब चाहिँ यहाँ हामी बेटारा गाउँमा
निरन्तर हामीले 2 घन्टाको जीप, बुलेरो जीपको यात्रा गरेर निरन्तर गरेर हामीले अब भेलछडा पुग्न लागिसक्यो। हामी यो बेटरा भन्ने गाउँमा पुग्दैछौँ, बेटरा। अनि हामी अब बेटरा गाउँदेखि केही नभए पनि आधी 1 घन्टा जति पैदल यात्रा गर्नुपर्छ होला। हामी चाहिँ बेटरा पुगेर अब
झर्नाको तयारमा
गाडी साडी पार्किङ राखेर त्यसपछि यता हुँदै अब हिँड्ने ट्रेकिङ, सर्ट ट्रेकिङको लागि हामी सबजना रेडी भइरहने।
ए हाई गर त सबै। सबैजनामा नमस्ते। अहिले हामी भेलछडाको टुरमा आधी बाटो यो बेटरा गाउँमा पुगिसकेका छौँ। आजको यात्रा कस्तो रह्यो म तपाईँहरूमा आज केही प्रश्न गर्न चाहन्छु। सर, आजको यात्रा कस्तो रह्यो?
एकदम राम्रो। हामी अब लगभग भेलछडाको किनारातिर तल पुगिसक्यौँ। अब 2 घन्टा जति हिँडेर हामी त्यहाँ पुग्छौँ। 1-1.5 घन्टा जति, 1.5 कि 2 घन्टा, 2 घन्टा जति,
एक घन्टा, 1-1.5 घन्टा जस्तै लाग्ला।
1.5 घन्टा 2 घन्टा हिँडेर हामी चाहिँ भेलछडा पुग्छौँ। अहिलेसम्मको यात्रा एकदम राम्रो भयो। एकदम राम्रा सुन्दर गाउँहरू हेर्दै, सुन्दर ठाउँहरू हेर्दै, अनि यो लेक बेसी उकाली ओह्राली सबै महसुस गर्दै हामीले यहाँसम्म पुगेका छौँ। एकदम राम्रो भयो।
एकदम राम्रो। सबैजना खुसी छौ नि?
बाटोको पनि सुधार गरिदिनु होला भन्न चाहन्छौँ।
ए बाटो कस्तो लाग्यो? बाटो कस्तो छ?
बाटोको कमजोरी छ हाम्रो, डेन्जर। अलि बाटोको कमजोर छ, बाटो अलिक डेन्जर छ,
ठिक छ, अलिकति
एकदम
अलि बाटो सुधार गरिदिनु पर्यो साहिल सरकार।
ओके ओके ल।
यिनु परिसक्यो कि आयो।
बाँसबिचिया कोद्याको रोटो खाइजा भने खाइन, हामी सबै भेलछडा आयौँ, तमी क्याकी आइन।
ल है सर, एकदमै रमाइलो भइरहेछ, यात्रा जारी नै छ।
अब चाहिँ हामी 10-15 मिनटको यात्रा।
Hello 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 hello, हामी भेलछडाको यात्रामा छौँ।
क्यामेराम्यान एकदम बेस्ट मान्छे।
आउले फुलहरू ल्याएर
जिन्दगी हो। ठ्याक्कै यो क्रस यो घोडखोला जाने बाटो हो। ए घोडखोला जाने बाटो हो। यहाँ तल आर्मीको ब्यारेक छ, माथि चाहिँ ठ्याक्क भेलछडा एरिया छ। यहाँसम्म त आएको छु ल म जात्रामा मगेर घोडखोलासम्म। त्यो तलतिर आर्मी तलतिर म यहाँसम्म मात्र आएको, माथि आयो।
अरे राम राम राम। पछाडि पछाडि कोही कोही बनाउला हुनु कि कस्तो लागि छिटो अगाडि।
मरिन्छ मरिन्छ भ्लगर सर,
गाह्रो छ यार, भलो गरेर मरिने यार।
भ्लगर मरिन्छ। जम्बु ग्याङ
यो साउजी खाउँ भन्नु हो।
ए मेरो गीत तिनवटा मैले भुलिआएको छु।
त्यो नै भन्नु
ए उकालो लागेको बेला ढुङ्गर बिसाउन अर्कालाई
लाउने यो
नेवार गीत गाउँ। ए नेवार एउटा लाग्ने छ।
ल हेर्नुहोस् त, यो कस्तो मूर्ख पागल मान्छेहरू रहेछन्। भेलछडा झर्ना घन्टा बाँकी मात्र छ, घन्टा चाहिँ च्यातिया रहेछ। अलि यस्तो मूर्खता चाहिँ नगरिदिनु होला है सबैजनाले। यो च्यात्ने काट्ने काटेर फाल्ने मान्छे चाहिँ अलि मूर्ख नै रहेछ भन्ने कुराहरू बुझियो। यसमा अलिकति यो अलिकति सुधार गर्न आवश्यक छ। यो सम्बन्धित वडा स्थानीय तहले चाहिँ गर्नु होला। धन्यवाद।
यो उहाँ पनि थियो कभर।
पुरै देखियो झर्ना अब
तल माथि जानु राम्रो छ क्या हामीले, माथि जानु राम्रो छ।
थोरै हो यहाँनिर उनीहरू सब यहीँबाट जान्छ।
मलाई उहीँ जाउँ त बस्छ।
हुन्छ।
अरे यो त खुबै राम्रो देखिन लाग्छ सिन मान्छेको।
ल है, ल सबैजना पैसाको घमण्ड नगर,
एउटा
भन्साली तेरी दिदी कहाँ छ? यता भन्साली तेरी दिदी कहाँ छ?
ए ल
ए पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको।
अब जाउँ मै
छैन पौलका जसो हिरा चढी नाच, ए छैन पौलका जसो हिरा चढी नाच। सबै सबैमा नमस्कार। फाइनली हाम्रो यात्रा भेलछडामा हामी पुगिसकेका छौँ। आज यो यात्रा रमाइलो गर्दा गर्दै कम्तीमा लगभग 4-5 घन्टापछि हामी यो भेलछडा झर्नामा पुगेका छौँ। यो साहिल गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ यो भेलछडा झर्ना। तपाईँहरूले पनि यो सुन्दर भेलछडा झर्नालाई हेर्नको लागि आफ्नो अवलोकन गर्नको लागि हजुरहरूले यो भेलछडा झर्नामा आउनु सक्नुहुनेछ। आउनको लागि हामीलाई सम्पर्क गरेर आउनुहोस्। हामी तपाईँलाई गाइड गरेर हामी यहाँसम्म पनि लिएर हजुरहरूलाई झर्ना देखाउन सक्छौँ। फाइनली आजको यात्रा एकदमै रमाइलो भयो। हाम्रो विभिन्न साथीहरू, जम्मै साथीहरूको माझमा आएका छौँ हामी। यो प्रचार प्रसार हुन नसकेको हाम्रो यो भेलछडा झर्ना एकदमै धेरै माथिबाट यो चाहिँ खप्तडको पानी यहाँ आएर तलसम्म झर्छ। एकदमै रमाइलो मौसम छ, एकदम राम्रो ठाउँ छ, एकदम घुम्ने एरिया छ यो। त्यसैले तपाईँहरूले पनि यहाँसम्म आइदिनु होला भन्ने म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
अब चाहिँ हामी भेलछडाबाट फेरि रिटर्न ब्याक टु होम भइरहेछौँ। यस्तो अप्ठ्यारो बाटो छ। हाम्रो कपाडीजी पनि लड्नु भएको छ।
बिच बाटोमा थकाइ लागेर यसरी पल्ट्या छन्। बिच बाटोमा पुग्यौँ हामी, लास्ट थकाइ लाग्यो, बिस्तारै हिँड्दै गइरहेछौँ।
यहीँतिर हो कोही मान्छेले बनायो होला होइन, यत्रो ठुलो ढुङ्गामा सर्पै सर्पका चित्र छ।
ल डेउडा लगाउँ, डेउडा। ल यहाँको
ए पोको खाने हो कि पोको?
लोकल जुस है केटा हो। ल ए लोकल जुस, एकदम प्योर लोकल जुस हो।
काम दबा हुन्छ अरे। राजु खाने हो? ओ राजु खाने? बनाइनाका लौ मैले क्या भने भणबाज। ए कैकी भनी क्या हुन्या हो झौपात, ए कैकी भनी क्या हुन्या हो झौपात, ए बनी क्या हुन्या हो झौपात, ए कुरा मनैनाका लौ मैले क्या भन्या भणबाज, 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 ए आगामा राख्याको दुध जौपात, ए आगामा राख्याको दुध जौपात, ए आगामा राख्याको दुध यही मनलाई मार्नका लागि जाउँ पात।
ए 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 सोचेको होइ जाना लौ मैले क्या भने भनबाज।
ए सोचेको होइ जाना लौ मैले क्या भने भनबाज।
ए रामज्यूका बगैँचा भित्र जाउँ पात।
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 ए घुम्दा लक्ष्मण लौ मैले क्या भने भनबाज।
ए घुम्दा लक्ष्मण लौ मैले क्या भने भनबाज।
ए हजुरसँग भेट भइजाला जाउँ पात।
ए हजुरसँग भेट भइजाला जाउँ पात।
ए मरेपछि पान लौ मैले क्या भने भनबाज।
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 ए भोटेले काटेको बाटो जाउँ पात।
ए भोटेले काटेको बाटो जाउँ पात।
ए भोटेले काटेको बाटो जाउँ पात।
ए भोटेले काटेको बाटो जाउँ पात। ए फेरो त फेरो हो
लौ मैले क्या भने भनबाज।
ए फेरो त फेरो हो लौ मैले क्या भने भनबाज।
ए फेरो त फेरो हो लौ मैले क्या भने भनबाज।
ए फेरो त फेरो हो लौ मैले क्या भने भनबाज।
ए भनबाज कल्ली गुइलो माया जाउँ पात।
ए भनबाज कली गुइलो माया जाउँ पात।
ए भनबाज कल्ली गुइलो माया जाउँ पात।
ए
तेरो कि मेरो हो
माया जाउँ पात।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए तेरो कि मेरो हो लौ मैले क्या भने भनबाज।
ए भेलछडामा घुम्न आयो जाउँ पात।
ए भेलछडामा घुम्न आयो जाउँ पात।
ए भेलछडामा घुम्न आयो जाउँ पात।
ए भेलछडामा घुम्न आयो जाउँ पात। ए साथी भाइ मिली लौ मैले क्या भने भनबाज। ए साथी भाइ मिली लौ मैले क्या भने भनबाज।
ए साथी भाइ मिली लौ मैले क्या भने भनबाज।
ए साथी भाइ मिली लौ मैले क्या भने भनबाज।
ए रातभरि खेलन्या थियौँ जाउँ पात।
ए रातभरि खेलन्या थियौँ जाउँ पात।
ए रातभरि खेलन्या थियौँ जाउँ पात।
ए रातभरि खेलन्या थियौँ जाउँ पात। ए भएन बिजुली
लौ मैले क्या भने
भनबाज। ए भएन बिजुली लौ मैले क्या भने भनबाज।
ए मनका कुरा मनै रहिया जाउँ पात।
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 ए कैकी बनी क्या छ लौ मैले क्या भने भनबाज।
ए कैकी बनी क्या छ
लौ मैले क्या भने भनबाज।
ए पोरू सबै न्युता आया जाउँ पात।
ए पोरू सबै न्युता आया जाउँ पात।
ए पोरू सबै न्युता आया जाउँ पात। ए पोरू सबै न्युता आया जाउँ पात।
ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हरि सिंहको बिहा छ लौ मैले क्या भन्या भणबाज। ए हातलाया पगड्या होइ कि जौपात। ए हातलाया पगड्या होइ कि जौपात। ए हातलाया पगड्या होइ कि जौपात। ए बिजुलीका तारा होइ कि जौपात। ए बिजुलीका तार लौ मैले क्या भन्या भणबाज। ए बिजुलीका तार लौ मैले क्या भन्या भणबाज। ए यतिकैमा बिदा हुन्छौ चौपात। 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 ए सबलाई नमस्कार लौ मैले क्या भन्या भणबाज। ए सबलाई नमस्कार लौ मैले क्या भन्या भणबाज। ए सबलाई नमस्कार लौ मैले क्या भन्या भणबाज। ए सबलाई नमस्कार
हात छाडेर सबै
कति
दाम भइगयो अहिले वर्ष।
नमस्कार, आज हामी यो ग्रुप भेलछडा टुरबाट चाहिँ हामी फर्किएका छौँ। समग्रमा भेलछडाको टुर हाम्रो एकदमै रमाइलो र एकदमै राम्रो भयो। मेरो विचारमा सबैजना खुसी छौँ हामी, किनभने हाम्रो यो एकदमै प्राकृतिक झरना, एकदम मनमोहक दृश्य हेरेर हामी त्यत्तिकै पनि 4-5 घन्टा हिँडेको पनि 1-2 घन्टा हिँडेर आयौँ कि भन्ने जस्तो हामीलाई भान भएको छ। समग्र एकदम धेरै रमाइलो पनि भएको छ। त्यही पनि हाम्रो सरबाट चाहिँ उहाँ पनि आउनु भएको छ। यति ठुलो हाम्रो यो झरनालाई प्रचार प्रसारको लागि भए पनि उहाँ अवलोकनको लागि भए पनि हाम्रो आउनु भएको छ सर हाम्रै। उहाँले कस्तो लाग्यो, के भएको छ समग्रमा भन्ने बारे एक दुई शब्द सर के छ?
सर्वप्रथम सबै साथीहरूलाई विशेष धन्यवाद। यो आजको दिन खास खप्तडलाई भूस्वर्ग भन्छ, स्वर्गकी रानी पनि भन्छ। त्यो स्वर्गकी रानीको फेदबाट बगेर आएको पानीको झरना भेलछडा झरना, जुन साइल गाउँपालिकाको एरियामा पर्छ र खप्तड राष्ट्रिय निकुञ्जभित्र नै पर्छ। त्यो झरना साँच्चीकै मान्छेले आफ्ना विभिन्न प्रकारका मेन्टल तनावहरू पनि दूर गर्ने खालको ठाउँ रहेछ। मान्छेलाई मनोरम ठाउँहरू चाहिएको बेला आउने खालको ठाउँ पनि रहेछ। एकचोटि भूस्वर्गको दर्शनसँगै भेलछडा झरनाको दर्शन गर्ने हो भने त्यहाँ अर्को के अरे धार्मिक स्थल पनि रहेछ। त्यो सँगै मान्छेले देवी देवताको दर्शन पनि गर्न पाउने, त्यो एकदम मनोरम ठाउँको दर्शन गर्न पाएर मान्छेले आफ्नो आत्मालाई शुद्ध गरेर आफ्नो मनमा भएका तनावहरूबाट मुक्त भएर या यो प्राकृतिक सुन्दर प्राकृतिक रूपमा हाम्रो देश हाम्रो ठाउँहरू कति सुन्दर छन् भनेर महसुस गर्न पाउने एउटा एकदमै उत्तम ठाउँ रहेछ। र धेरै टाढा पनि छैन, यहाँ नजिकै गाडी आउँछ, त्यहाँबाट 1.5 घन्टा 2 घन्टा जतिको यात्रा गर्ने बित्तिकै पुग्ने र त्यहाँ एकदम सहज रूपमा 2-3 घन्टा बसेर बिताएर मान्छेले मेडिटेसन गरेर आफूलाई चाहे अनुसारको आफूलाई रमाइलो लागे अनुसारको पानीमा डुबेर चुर्लुम्मै चिसो पानीमा डुबुल्की मारेर हैन सबै खालको आध्यात्मिक मनोरम त्यो आध्यात्मिक चिन्तन पनि गर्ने खालको वातावरण छ। त्यसकारणले सबैलाई त्यो ठाउँमा आउनका लागि हार्दिक अनुरोध गर्दछु र आजको यात्रा एकदम राम्रो बनाउने यी सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विष्णु सर, भक्त सर, हाम्रो अनुपम भाइ, यहाँ भएका सबै साथीहरूले एकदम राम्रो यात्रामा रमाइलो बनाउनु भयो। तपाईँहरू सबैप्रति आभारी छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। एकदमै राम्रो सरलाई एकदम आध्यात्मिक ठाउँ त्यस्तो ठाउँ पनि लाग्यो, त्यसै गरी धार्मिक ठाउँ पनि भएको अनि सर्लक्क माथि खप्तडबाट झरेर भेलछडा तल पनि हेर्न पाइने। त्यसै गरी हाम्रो स्थानीय हुनुहुन्छ सर, आफ्नो परिचयसहित के छ, कस्तो छ, यहाँ कसरी आउने, के गर्ने अनि अन्य बासको व्यवस्था के छ यहाँ आउने पर्यटकहरूलाई, यो सम्बन्धी के छ हजुरलाई जानकारी?
सर्वप्रथम सबैमाथि मेरो नमस्कार। मेरो नाम सुदन बहादुर खाती, साइल गाउँपालिका वडा नम्बर 3। हाम्रो यस भेलछडा झर्ना
यतैतिर फर्केर
ठिक छ, भन्नु भन्नु के भन्नु?
एकदम पर्यटकीय क्षेत्र हो। त्यहाँ हाम्रो खास गरी रहन खानको व्यवस्था त्यति उचित छैन। 1-2 घन्टाको बाटो हिँड्नुपर्छ र त्यहाँ धर्म धर्मकीय स्थल भएको छ र हाम्रो यस पर्यटकीय क्षेत्रलाई एउटा धर्मशाला जस्तै एउटा सानो घर बनाउन पाए हुन्थ्यो भन्ने लाग्दछ।
दामी दामी।
धन्यवाद।
धन्यवाद। उहाँको विचारमा आउने पर्यटकहरूलाई पनि बस्नको लागि एउटा धर्मशाला भइदिए भए राम्रो हुन्थ्यो होइन। हिँडेर जान त एकदम राम्रो छ हामीलाई, किनभने बेटारसम्म गाडी पनि पुगेको छ, एकदम गाडीको यात्रा हामी बेटारसम्म गर्न सक्छौँ। त्यहाँबाट ट्र्याकिङ गर्दै हामी 1-1.5 घन्टामा चाहिँ भेलछडा पुगेर पनि हामी आएको छ। सो एकदमै रमाइलो पनि भएको छ, हामी खुसी पनि छौँ, धेरै रमाइलो पनि भएको छ। उहाँले एउटा धर्मशाला टाइपको बस्ने टाइपको भइदिए भए मान्छेहरू एक रात त्यहीँ बसेर पनि त्यहाँको वातावरण बुझ्न सक्थे, रमाइलो पनि हुन्थ्यो, साथीभाइमा ग्यादरिङ हुन्थ्यो, त्यहीँ बसेर खाने व्यवस्था पनि हुन्थ्यो भइदिए उहाँको सोचाइ छ, त्यो पनि पक्कै नै हुनेछ भन्ने मैले उहाँलाई एउटा कुरा गरेँ। त्यसै गरी हामीसँग नेपाल एग्रो कन्सर्नका प्रोप्राइटर तथा मोडेल पनि हुन्छ। उहाँले विभिन्न गीतहरूमा पनि एउटा आफ्नो मोडेल गर्नुभएको छ। त्यसैले कस्तो लाग्यो सर आज हजुरलाई, के छ आफ्नो?
सबैलाई नमस्कार। आजको यात्रा चाहिँ हाम्रो एकदमै सुन्दर र अविस्मरणीय रह्यो। यात्राको क्रममा चाहिँ एकदमै हाम्रो चाहिँ सुन्दर मनहरूसँग चाहिँ एकदमै यो मनको कुराहरू साटासाट गर्ने चाहिँ अवसर मिल्यो। यो हाम्रो भेलछडा झरना चाहिँ अत्यन्तै सुन्दर र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको झरना, यो प्रचार प्रसारको अभावमा चाहिँ ओझेलमा परेको झरना, मान्छेहरूले चाहिँ सानसाना खोलाको किनारमा भएका चाहिँ धाराहरूमा गएर चाहिँ फोटो खिचाउने टाइपको काम गर्दै गर्दाखेरि हाम्रो यो अत्यन्तै प्राकृतिक सुन्दरताले भरिपूर्ण साइलको भेलछडा झरना चाहिँ ओझेलमा परेको चाहिँ मैले महसुस गरेको छु। आज सबै दाजुभाइसँग चाहिँ यो साक्षात्कार र यो झरनासम्म पुग्ने अवसर मिल्यो। यसको लागि यो चाहिँ हाम्रो विष्णु दाईलाई विशेष धन्यवाद। अनि आदरणीय दाजु हाम्रो टियुका पूर्व सोभियु सभापति श्यामराज ओझा दाईसँग एकदमै रमाइलोसँग चाहिँ यहाँ चाहिँ घुम्ने अवसर मिल्यो। आदरणीय भक्त दाईदेखि लगाएर यहाँ सम्पूर्ण सुन्दर मनहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल
राज सिंहलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ नभइदिए भए यहाँसम्म पनि पुग्न हामीलाई अलिक गाह्रो हुन्थ्यो, किनभने उहाँले पनि सहयोग गर्नुभएको। त्यसै गरी हामीलाई हाम्रो गणेशजी कहाँ हुनुहुन्छ? ए गणेशजी हुन्छ, उहाँले पनि आफ्नो गाडीलाई होइन मार पर्दा पर्दै पनि यस्तो भनौँ न उहाँले पनि हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण साथीहरू पनि आफै तयार भएर ल है तपाईँहरूसँग हामी पनि जान्छौँ रमाइलो गर्दै भनेर गाडीमा गाडी सिट नभए पनि पछाडि बसेर ढालामा भए पनि आइदिनु भएको छ होइन। नत्र सबैजना आयो म गाडीमा गाडी बस्नु भए मात्र जान्छु, नजान्छु पनि भन्न सक्थेँ। उहाँहरू सबै साथी रमाइलो गर्दै गीत गाउँदै बाटोमा हल्लिँदै यसरी आएछौँ, सबैजनालाई धेरै धन्यवाद छ। अनि राजेश सिंह के छ यसो एक दुई शब्द गीत सहित के छ एउटा हानिदिनु न, के छ र?
एक गीत सहित र दुई शब्द।
ल
साथी भाइको भेट भयो रमाइलो नि भाछ, साथी भाइको भेट भयो रमाइलो नि भाछ।
भाइको भेट भयो रमाइलो नि भाछ,
आज हाम्रो पुरै टिम भेलछडा झर्ना घुम्न भनी आछ, घुम्न भनी आछ। हे रमाइलो असाध्यै भयो, अब चाहिँ होइन फर्किने बेला पनि भयो। नमस्ते तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला भेलछडा उर्ले है, भेटौँला
एकजना उठेर नाच्ने हो न, एकजना उठेर नाच्ने हो यार।
भेटौँला भेलछडा झरनामा,
भेलछडा उर्ले है। साथी भाइको जम्का भेटले साह्रै मन बुझ्यो, साथी भाइको जम्का भेटले साह्रै मन बुझ्यो। मेरो फेरि लोकेन्द्र भाइ मोडेल भयो नि, दुई चार डुबुल्की लुगा सहित भिज्यो, लुगा सहित
लुगासहित भिज्यो।
तिमी आऊ पोखराबाट।
म आउँछु धनगढीबाट, भेटौँला भेलछडा ओर्ले
है।
होला लु हान्ने गीत
फेरि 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 जाउँ न, एक
गाउनु भयो,
यो गणेशजीको छ त एउटा गीत हान्दैन।
दुईवटा गाउँ न यार।
काट सबले
काट्नु भयो अहिले गरौँ।
हाम्रो यात्रा एकदमै सफल भएको छ, हामी भेलछडासम्म पुग्न सक्यौँ, त्यहाँको मनोरम दृश्यलाई अवलोकन पनि गऱ्यौँ।
भन्थ्यो भन्नु पऱ्यो।
यो एकदमै सुन्दर छ, रमाइलो छ। सबैजना देश विदेशबाट पनि हामीलाई हेरिराख्नु भएको छ। हामीले विभिन्न यो फोटोहरू पनि हामी तपाईँहरूमा सार्वजनिक पनि गर्नेछौँ। सबैजनाले देश विदेशबाट पनि यहाँ आइदिनु होला, हाम्रो भेलछडालाई माया गरिदिनु होला, यहाँ घुम्न आइदिनुहोस्, एकचोटि हेरेर जानुहोस्।
युट्युब च्यानललाई
अनि त्यसै गरी हाम्रो विष्णुवासीको युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ सबैजनाले भन्दै आजको हामी अब हामी फर्किनेतिर जान्छौँ।
लाइक कमेन्ट सेयर
आजको यात्रा हाम्रो सफल भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यात्रामा धन्यवाद
ल लास्टमा एउटा गीत पनि जान्छ।
आजको सम्पूर्ण भिडियोको
हुन्छ।
अर्ग्यानिकको खाना पाउँछ खाइजानु लैजानु, अर्ग्यानिकको खाना पाउँछ खाइजानु लैजानु, हाम्रो प्यारो सुन्दर झरना घुम्नलाई आइजानु।
यो हाम्रो विष्णु बहादुर सिंहको युट्युब च्यानलमा आउनेछ।
फेरि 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 त्यसैलाई, फेरि फेरि त्यसैलाई,
धन्यवाद धन्यवाद।
त्यसैलाई
त्यही गीतलाई। ल
भयो। अर्ग्यानिकको खाना पाउँछ, खाइजानु लैजानु, हाम्रो प्यारो सुन्दर झरना घुम्नलाई आइजानु।
धन्यवाद धन्यवाद, नमस्ते नमस्ते।
सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानलमा आउने छ। ल
एक सिटी अहिले हानेर
टायरको हावा निकालिदियो है केटाहरू। हाम्रो चाहिँ मान्छेहरू केटाहरू रिसले पनि गरिदिन्छ।
रमाइलो
पानको पात माया तिमीलाई सम्झाउँछ। यहाँ टायरको हावा निकालिदिएको रहेछ कि तिनीहरूले, त्यही भएर यहाँ अर्को गाडीलाई परेको।
कम कसैसँग त होला गाउँपालिका छ।
जाउँ त यार, मलाई त खोज्यो केटाहरू, जाऊ।
गाडी बिग्रेर यहाँ राखेको छ।
छैन।
आगो बाल्नु भन्ने मुह बैली।
मलाई त खोज्यो, जाऊ।
होइन, एउटाको सबभन्दा राम्रो मान्छे नै त म हो।
त्यही त, कोही जाउँ भन्ला लाग्यो, कोही बसु भन्ला, कोही गाडी आउनु लाग्यो टायर बदलेर जाउँ भन्ला लाग्यो, उयो गाडी आउनु लाग्यो नि त कर्णको। त्यो त को नि त्यही त, त्यो त अरूले थियो। त्यही त यिनी कोही अँ भन्न कोही नै भन्न बाल छ, एक्लै म हिँड्न नखोजे भए आँडो डरले। एक्लै डर मन लाग्यो यिनी कोही नभने भए नि त।
को हिट्यो त ल, यहाँ हाला परेको छैन।
त्यो भयो। के दियो त एक कहीँ बरु पढिएर पाइन्छ भने ल्याइदियो, यसलाई कसले खान्छ हामी। भन त के हुन्छ।
ल आयो उसलाई ल।
चढी उड्यो बादल छुनालाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनालाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, निलैलै नछुटिने कसम खाएको।
उड्यो बादल सुनला।
ए के भन्यो?
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। फर्की बस्नु है दियो वाली, फर्की आउँछु म यसै पाली, फर्की बस्नु है दियो वाली, फर्की आउँछु म
यसै पाली।
बनाउने छु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको
को सिउँदो हाली।
निलैलै रगतको सिन्दुर हाली। सक्यो ल पुन्ना र
गाउनेवाला त मुख त देखाओ यार।
तिमी हामी यसरी भेट भएको दिन, तिमी हामी
यसरी भेट भएको दिन,
मन मेरो लौन नि।
लियो किन
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
कसकी छोरी हौ नानी
बिचमा बिर्सेर खतम भयो नि यार।
उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो र। चोली दिउँला मखमली साडी हजुर फाइबर, मै हो कान्छी रेलको ड्राइभर।
नहल्याउनु अहिले नै।
कान्छी रेलको ड्राइभर। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशेले हानौ कि झटारोले हानौ कि, यो नानीको शिरमै मोहनी। अल्लेरी गाउँको गोरुले सल्लेरी गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिउ खायो। जेठी रिसायो।
भयो यति हो, अरू नयाँ
बिना चल्दैन जवानी बाँझो खेतमा
लाई पहिलो भेटमा।
खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
तिमी हामी यसरी भेट
भएको दिन, तिमी हामी यसरी भेट भएको दिन,
मन मेरो नानी
के सायो भएन।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल साथ दिउँ केटाहरू सबैजना यार। पहिलो भेटमा। ल घोगाले हो भन यार। ल ल ल, जसलाई जे गीत आउँछ त्यो गाउँदै गराउने यार। हेलो, रेस्टमा नबसौँ, जसलाई जुन गीत आउँछ त्यो गाउँदै गरौँ के। ल
मा बसेको झन्डै मैले सिन्दुर घसेको, छोरी हो नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको।
ल
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ, सुन साइला दाइ।
त्यसपछि त्यति गाँडे गाह्रो हुन्छ।
खोला कला कल यादै सल सल, यादै सल सल, कठै खाने किरा।
अन्ताक्षरी खेलौँ त
ल को छ हाम्रो अङ्कल हुनुहुन्छ, गाडी बिग्रिएर बेलचडाकोबाट फर्किने क्रममा आज उहाँको कुटीमा हामी वासस्थानमा छौँ। अब भयौँ हामी 16-17 जना, तैपनि हामी लुकेर आएर यहाँ 4-5 जना उहाँलाई अब अनुरोध गरेर रोटी हाल्ने अनुरोध गरेका छौँ। कोदोको रोटी, अर्ग्यानिक रोटी। ल हेर्नुहोस्, हेर्नुहोस् त।
दुई दिन टाढा हालिराखेँ नि।
धनिया हाल्दा किन आइतबार चाहिँ पखामा रोटी हालिदिएको हालिन
बढिया मान्छे कहीँ भेट्यो हामीलाई देखाउन नि, खाने हामी लुकेर आएको मान्छे देखाऊ।
ए लुकेर
हजुर एउटा म हुँ।
म पनि छु यता।
एउटा म पनि छु है।
लाग्यो उयो मात्र नपानी जाँदो भने नि भयो।
हजुर त्यो रोटी
बोल्नु हुन्छ नि त मान्छेलाई।
बास यहाँ हाम्रो अङ्कलजी हेर्नुहोस् यसरी रोटी पेल्दैछन्।
केबाट हो यो? बाह्रबाट हो कि अरे? केबाट भने काटा गाउँ। काटा गाउँ।
मैले सकिनँ ल यमी सेभ गर्दा
त्यो भित्रै झल बाहिर नझल।
मेरो चल्दै त त्यहाँ एकछिन। ल यो काटा गाउँ सेभ गरिसकेको छ।
हजुर हजुर ल।
भित्र हाल्यो ए हान्दैन
मर्यादा कहीँ छैन।
मर नाना पैसा पाउनु आफू अटो भए त
छक्क
यसरी यसरी पछाडि एकमा दिने हो त
हान्दैन।
ल हाम्रो अङ्कलले कोदोको रोटी टक्क लगाएर पिसाउँदै हुनुहुन्छ।
यो मार्छ भेन्ला हौ ल, यसले मार्छ भेन्ला हौ ल, स्वभाव नन्
भोक लागि चिल्लो त कोइला हो गया
फिल्डिङ हान्नै जाने हो भने हो।
कोइला नहाल्ने रोटी लाग्ने होइन।
हरियोलाई मार्नु यो नातिको यो त यार पुरै सब ठाउँ न ठाउँमा राखिसक्यो त।
मेरो मरे मार्दा
ल बस।
सेफ भाइ।
ल अब चाहिँ भकत सर भन्ने भएको छ हजुर।
म भक्त सिंह भन्ला तिमीलाई त्यतिखेर
ल ल
તમારા यसरी रोटा खाइगयो
एक
गाउँको रोड
पिसेर यसमा मलिदिने हो।
आहा, हाम्रो अर्ग्यानिक हेर्नुहोस् कोदोको रोटी बस। आहा, ल
ए कोदे मान्छे हेला भन कोदे कहाँ पाइन्छ
कोदे त हजुर कोदा धुलो कति थाहा छ?
हेर्नुहोस् यहाँ सलादमा।
250 रुपियाँ किलो छ ठाउँमा।
ल हाम्रो श्याम सर आज अलिकति अन्त्यमा आएर
म गाउँ आन्नु नेमे
अन्तिममा अलिअलि आएको छौ फेरि
यस्तै भयो।
नमस्कार, म आरबी ठकुरी।
यो मेमोरी क्रिएट भइरहेछ होइन।
अन्त्यमा आएर हाम्रो
त्यो अत्तर पोल्ने
आज चाहिँ उहाँको कृपाले उहाँको कुटीमा छौँ हामी।
यो उ गर्ने कसरी हो लाइट?
उनी अहिले बाजी भएका छन्, कुटीमा छौँ हामी। बड्डा रमाइलो मान्छे रहेछन् कि, बढिया मान्छे।
अब यस्तै छ जिन्दगानी।
तिमी आइज आयो एक दिन मैला भेट्न।
देउडा कतिका खेल्न थिए हजुर?
ए हाम्रो गाउँको है, गाउँ भनेको यस्तो हो हेर्नुहोस्।
हजुर बुबु
उहाँ कहाँको हामी कहाँको आयौँ।
अब कहाँ पाइन्छ?
चार गीत भनिहाल्यो भने त काका थिएँ।
तपाईँ दुई ठाउँ दिपाइलो गएपछि उही गाउँमा कि उहीको पसल कहाँ थियो भने बस पार्क छिर्दा छन् देखि।
हजुर हजुर।
दिउँसोमा त देखाएको छ हो उनकै दोकान मलाई
भाङ खाया, भँगालो खाया, रोटा पनि खाया, हाम्रा काका भगवान
हो के हो
दिउँसो हुन्छ त चिन्नु होला नि त, सिंह गार्डनले
जस्ता मान्छे पाउन पाए।
आहा काका दुई गीत चार गीत भनिहाल्यो नि त।
अङ्कल एक दुईवटा दुई गीत भनिदिनु न त, के छ
कहीँ छोरेटी छोरेटीसँग भएका त गीत छन् कि
त्यसा कुरा नै राम्रो।
गीत
अलि गीत भनिदिनु पऱ्यो हजुरले।
के गीत
छोरेटीसँग खेलेका हुन्छ नि त गीत पुराना।
अघि देउडा खेल्नु देउडा गीत हाल्नु भन्दै हुन्थ्यो त हजुर।
भइगयो छोरेटीसँग उहिले त हाम्रो बड्डा पनि चिन्या हुन्न तैँले सकेसम्म देउडा खेल्ने उहिलेका।
उहिले हजुरले
हो हाल्या हो न हाल्ला त
अझ हाल बरु झ्याम।
आगो फुट्टे बनाऊ
भयो भयो हाले खुर्सानी।
भयो भयो भयो।
किन कसो हाल्या हो नि त। अब
यो त जेली लाग्दै भयो।
यो त उद्भिद यो कडक होइन हजुर।
देखिया मैले थाहा पाइदिएँ पछि खुर्सानी लाग्दैछ
यो कहानी तपाईँ अझै भने तिमीले
ल
पहिला।
अब पछि भन्नु।
अब
है अर्ग्यानिक खाना दिएका
अर्ग्यानिक खाना भनेको यो हो।
अघि मैले भने हो नि त। ए गीत के पो भने हो त मैले पक्दा एक काम गरौँ नि त।
आहा, कोदोको रोटी, प्याजको हाग, गोलीभेडाको अचार।
प्रेमले भरिएको समाजको बिचमा हुर्केको मान्छे हुँ महोदय भन्नुपर्ने भयो एक दिन।
मोबाइल फोन राख्दा
अन्त रोटा
पड्डेन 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 हल्का
चिज भइगयो हजुर।
हजुरले टर्च उता राख्यो भने हो, अहिले बत्ती लगाउ छ नै छ, हामी यो लगाइदिउँला बरु।
पारे क्या अब गाँजा जहाँ छैन पिनेन
भाँगा मुन्टा
यो त आफूलाई हो।
त्यो त
जडीबुटी हो।
आहा, ल हजुर त्यति भए भयो। अब के छ र
फोनहरू आएर ल
यिनीहरू नाम चाहिँ रेकर्ड गरिबाट लैजा याद भुलिया छन्। ए कोही नेता कि भने हो अहिले वर्षका हुने कि अहिले वर्षका नेता कि भने
हो के हो न्याडा हाम्रा नेता यिनी दिउली भन्ने नदिए आएका हुने म त आइता जान्न वडा अध्यक्ष
ए उपाध्यक्ष उता हालौँ।
ल कस्तो छ राम्रो छ हाम्रो अर्ग्यानिक खाना?
आहा बहुत मजा आयो, एकदम राम्रो छ।
कोदाको रोटी, गोलभेडा, प्याजको अचार
कोदाको रोटी है, हाम्रो नाति
यसमा घुमाइ हुन्छ एकजनालाई त।
ल आजको चाहिँ उहाँलाई, उहाँ अङ्कललाई धेरै धेरै धन्यवाद छ।
दामी दामी मिठो मिठो छ।
अरू के दिन सक्छौँ हामी?
एकलाई कति एकलाई भएबढी बजाउने।
ल हजुर
फुट्यो हुनाले बस्दिँदैन नै। आउँदैन हाँसुरी।
ल ल राम्रो छ हजुर।
बिस्तारै जोरले होइन तान्ने। तान्ने हुन्न।
तस्बिर राख, तल आउने रहेछ।
कहाँ
तान्ने पनि जाने
भाँगा नलाग्ला।
थोरै हो, धेरै छ नि त।
कस्तो राम्रो लाग्यो।
ए धेरै
तान्ने सक्दो। उहालेमा
बारेमा सुन्न आवाज रोकन।
कस्तो राम्रो छ।
कठै कठ।
बिस्तारै जोरले तान्ने। तान्ने। फुट्या रहेछ।
फुटेको त्यो आउँदैन, पाता हाल्यो भने नाइ त आउने हो।
हुँदैन।
तर मान्छे मा कसम यतिको दिमाग
माने मैले यिनलाई
यतिको दिमाग भएको मान्छे त कसम लास्टै एक्स्ट्रा यार।
नानी हटाउँदा राम्रो हुन्छ।
यो हावा पनि बढी जाने रहेछ बड्डा।
त्यो हजुर हावा फुस्कुनु, ठेको फुस्कुने, टुप्पा फुस्कुने, माथि फुस्कुने, काँडो बनाउनु तै।
औँला पनि काम गर्नु भएको छैन आज, किन रहेछ?
बासिन्दा नमिकी हो हजुर, त्यो ढड्डी हो, ढड्डी सालले आएको हो।
कति राम्रो आउनु लाग्थ्यो, तर यो अलिकति हावा कम हुने बित्तिकै बन्द
होइन। यो उ छ के अलिकति यो तपाईँको यो छैन।
देशले बनाएको हो।
लामो लामो अघि लामो लियो।
म यो ठाडो भन्दा
ल ल यहाँबाट
आज यतै भात बसी जाम क्या हो, यति राम्रो मान्छेको नाम के हो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ।
ल छबाट
छ एकान छ एकान
नाइन छबाट होइन, अरू
त्यही भन्ने छैन, अरू गाउँ न बरु त्यही उयसमा।
त्यही गीत
र र
ए रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो
मायाले मलाई हो कि कोलाई। इ इ इ
इबाट होइन,
इ
यो जेबाट गाए पनि हुन्छ।
बोलाउनु पर्दैन।
नबिर्से तिमीलाई
पाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई।
बिना अर्थ दिलमा सजाए तिमीलाई।
मात्र लगाउने हो कि तिनीहरूलाई त फेरि यी लगाइदियो।
ल ल यी
म अलि धेरै
हामी अहिले राति 10:30 भयो, हामी यस्तै छौँ, घुमिरहेछौँ बिच बाटोमा।
माथि राखिदिउँ त यहाँ माथि।
यस्तै छ जिन्दगी। गाडी टायर पङ्चर भएर
हो यो आएको ल आयो यहाँ आयो भाले टायर आयो।
ल गुरु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है, टायर ल्याइदिनु भयो है। हामी त यहाँ राति
टायर त कहाँ मेरो टायर पो ल्याएको त अझ।
ल ठिक छ जे जस्तो।
ल ठिक छ, ठिक छ, जाऊ जाऊ।
ल राम्रो।
गाडी पनि प्याक रहेछ, त्यही भएर होला।
ल के छ त केटाहरू, ठिक छौ नि होइन? अहिलेसम्म ठिक छ, अब जे होस् ढिला हुनुभयो होइन। ल ठिक छ सबैजना होइन, जे होस् ठिकै छ। यति टाढाबाट आएका अलि ढिला पनि पुग्नुपर्छ घरमा होइन, ठिकै हो, यतिको हुनु पनि हुने नै हो भनौँ, अब हुनुपर्छ भन्दा पनि।
ताली एकचोटि।
ल हाम्रो बल्ल तल्ल टायर बन्यो अहिलेलाई। अब हामी
ज्याकेट दिएन, बाहिर बसेको मान्छे त भित्र बसेको मान्छे त
ल ल ल बसौँ केटाहरू।
त्यसो लास्टै हेर्नु त।
अब हामी निस्किन लाग्यौँ है, अब धेरै टाइमपछि।
यो टाइट कस्ती हो यार, तसो उल्टा गेला त्यो तसो हो।
ल
भित्र बस्नेलाई सब दियो, ज्याकेट टोपी दियो, बाहिर बस्नेलाई दियो।
ल ल ल बसौँ बसौँ गाडीमा। ल हाम्रो साइल कालाढुङ्गा दर्शन, जय कालाढुङ्गा दर्शन रक्षा गर। अब हामी केही 2 घन्टापछि पुग्छौँ घरमा। रातिको 12 बजे 11 बजिसक्यो, 11 बज्न लागेको रहेछ। अब हामी सुरुवात निस्किन लाग्यौँ।